फेवातालको कुरा गर्दाखेरि तल्लो क्षेत्र भनेको पोखरा लेक साइडकै एरिया भयो, त्यो भनेको फेवाताल हो। फेवातालको कारणले त्यहाँको क्षेत्रमा मान्छेहरूले बेनिफिट फाइदा लिइराखेका छन्। जलाधार संरक्षणको काम त माथिल्लो भेगको मान्छेले गर्छ। माथिल्लो भेगको मान्छेले फाइदा के भयो त? उनीहरूको चाहिँ लगानी मात्रै भयो भन्ने हिसाबले चाहिँ तल्लो क्षेत्रको जुन एउटा समूह छ त्यहाँ विशेष गरी पर्यटनसँग आबद्ध भएका व्यवसायीहरू, उहाँहरूले चाहिँ माथिल्लो भेगमा जुन संरक्षण गर्ने गतिविधिहरू छन् त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। त्यसको लागि त्यति धेरै मोटिभेसन तल्लो क्षेत्रका व्यवसायीहरूसँग पाइएको छैन।
तल्लो क्षेत्रमा रहेका व्यवसायी अथवा अरू जो जो लाभ लिइराखेका छन् फेवातालबाट उत्साहित बनाउनुको लागि स्थानीय सरकार होला अथवा अरू सरकारवाला निकायले के के काम गर्नुपर्छ यसबीचमा?
चाहिँ स्थानीय सरकारको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। केही कामहरू चाहिँ भएको पनि छ, जस्तै सेडिमेन्ट अथवा त्यो गेग्रानलाई रोकेर माथि नै क्षेत्रबाट त्यसलाई चाहिँ फेवातालसम्म आउनलाई चाहिँ रोक्ने र त्यसबाट चाहिँ स्थानीय सरकारले प्रशस्त मात्रामा आम्दानी पनि गरिराखेको अहिले मैले सुनिराखेको छु। त्यो गतिविधिहरू माथिल्लो क्षेत्रमा बिचको क्षेत्रकोले पाइरहेको छ भने त्यो स्थानीय सरकारको गतिविधिले उसको आफ्नो कार्यक्रममा हालेर गरेको हुनाले त्यहाँबाट नगरपालिका लगायत त्यहाँको व्यवसायहरूलाई फाइदा भयो।
1 करोड 25 लाखको वर्षेनी ठेक्का लगाइराखेको छ, त्योबाट 5% कम्तीमा माथिल्लो क्षेत्रमा लगाउनुपर्छ भन्ने माग संरक्षणकर्मीको एउटा भयो। फेवातालको कारणले लाभ लिइरहेका व्यवसायीहरूलाई तपाईँहरूले यसबाट केही न केही योगदान गर्नुहोस्, आर्थिक रूपमा प्रोत्साहित गर्नको लागि महानगरको नेतृत्व परिवर्तन भएपछि फेरि त्यो प्रक्रिया अवरुद्ध भयो। यो लगायत केही त्यस्ता ठाउँ छन् जहाँ हामीले काममा सुधार गर्न सक्यौँ भने तल्लो तटमा रहेका व्यवसायीहरू माथिल्लो क्षेत्रको लागि केही न केही योगदान गर्न खुसी हुन्छन्।
हो, मुख्य कुरा के छ भने त्यो माथिल्लो क्षेत्रको त एउटा कुरा छँदैछ, तल्लै क्षेत्रमा पनि जो साना खोलाहरू खोल्साहरू छन् नि फेवातालमा सिधै त्यहाँको व्यवसायहरूबाट उत्पादन हुने फोहोर मैलाहरू पनि फेवातालमा सिधै लगेर छोडिएको अवस्था पनि छ। त्यो संरक्षण गर्नलाई पनि, त्यो प्रोटेक्सन गर्नलाई, त्यो नियन्त्रण गर्नलाई त स्थानीय व्यवसायीले नै पहल गर्नुपर्ने हुन्छ। गर्यो भने अझ छिटोभन्दा छिटो त्यो नियन्त्रण हुन सक्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले व्यवसायीहरूलाई कोअर्डिनेसनको समस्या देख्छु मैले। त्यहाँनिर सरकार र व्यवसायीहरूको बिचमा त्यहाँ के तालमेल नमिलेको जस्तो देखिन्छ। त्यो गर्न सकेको भने हाम्रो त प्रक्रिया पनि छ नि त, व्यावसायिक हिसाबले चाहिँ केही समुदायमा लगानी गर्नुपर्ने, खर्च गर्नुपर्ने जुन कर्पोरेट रिस्पोन्सिबिलिटीको कुराहरू छ त्यसलाई चाहिँ एक्टिभेट गर्न सक्यो भने स्थानीय सरकारले, जुन कुराले चाहिँ स्थानीय सरकारको पहलमा व्यवसायीहरू चाहिँ मोटिभेट हुन्छ अथवा त्यहाँ ए ल यो पनि हाम्रो जिम्मेवारी हो र हामीले गर्दाखेरि हामीलाई नै फाइदा हुन्छ, पोलिसीहरूमा चाहिँ केही कामहरू गर्नुपर्ने हुन्छ। त्यो स्ट्रङ पोलिसी पनि नभएको जस्तो मलाई लाग्छ।
पोखराको फेवाताल क्षेत्रमा गरिएको यो अभ्यास अरू सिमसार क्षेत्र अथवा अरू जलाधार क्षेत्रमा के कारणले सिकाइको विषय हुन सक्छ अथवा प्रेरणाको विषय हुन सक्छ?
दुई तिनवटा कुराहरू जस्तै त्यो फेवातालमै गेग्रान जुन डिपोजिट रिटेन गरेर त्यसबाट चाहिँ नगरपालिकाले ठेक्का लगाएको कुराहरू छ र त्यसमा लगानी गरेको त नगरपालिकाले उठाइसकेको अवस्था हो। मलाई मेरो विचारमा मलाई जानकारी भए अनुसार त्यस्ता खालका ठाउँहरू हामी प्रशस्त अरू ठाउँमा पनि गर्ने र गर्नु उपयुक्त हुने ठाउँहरू हामी त्यस्ता खालका संरचनाहरू बनाएर हामीले हाम्रो बायोडाइभर्सिटी र यो सिमसार क्षेत्रलाई चाहिँ जोगाउन सकिने अवस्थाहरू चाहिँ धेरै ठाउँमा छ।